प्रेसरको समस्या छ, उच्च रक्तचाप छ, एउटा दुईटा तिनटा औषधि पनि खाइराख्नु भएको छ, नियमित पनि खानुहुन्छ, यति गर्दा गर्दै पनि प्रेसर कहिले पनि कन्ट्रोलमा हुँदैन, किन त भन्ने प्रश्नहरू यहाँहरू सबै माझ होला। यही समस्या लिएर चाहिँ म ओपिडीमा बसिराख्दाखेरि अधिकांश बिरामीहरू चाहिँ यही समस्याले गर्दाखेरि चाहिँ म बाटोमा आइराखेको मैले भेटेको छु है त। म उहाँहरूलाई चार पाँचवटा कारणहरू भन्छु यसको, र त्यसमै चाहिँ उहाँहरूलाई अलिकति ध्यान पुर्याउन आग्रह पनि गर्छु। ल सुन्नुहोस् है त। प्रमुख कारण भनेको नुन हो। नुन चाहिँ हामीले राम्ररी बार्न सकिरहेको हुँदैनौँ, बिलिनो नुन हामीले खान सकिरहेको हुँदैनौँ। दैनिक 5 ग्राम अथवा 1 चिया चम्चाभन्दा नुन कम खानुपर्ने त्यो खाइरहेको हुँदैनौँ। अब सबभन्दा इन्ट्रेस्टिङ कुरा त सुन्नुहोस् है त, हामीलाई नुन कम खाइरहेको जस्तो लाग्छ होइन, बिलिनो बिलिनो नुन खान्छौँ, तर हामीले के गर्छौँ, एक थरी अचार उस्तै पऱ्यो भने 2 थरी अचार, एउटा साग, 2 थरी तरकारी, दाल खान्छौँ, सबै बिलिनो खान्छौँ, तर समग्र रूपमा नुन चाहिँ हामीले धेरै खाइरहेको हुन्छौँ। यो ख्याल गर्नुहोस् है त। नुन कम खानाले चाहिँ कमसेकम 2.5 ग्रामभन्दा नुन कम खायो भने चाहिँ 20% चाहिँ कार्डियोभास्कुलर डिजिजको जोखिम घट्ने हुन्छ। एकदमै महत्त्वपूर्ण कुरा हो। प्रेसर पनि यही अनुपातमा घट्छ। नुन कम खानाले प्रेसरलाई चाहिँ घटाउँछ है त। दोस्रो नम्बरमा हो वजन अथवा वेट रिडक्सन। हामी चाहिँ पर्याप्त मात्रामा आफ्नो वजन घटाउन सकिरहेको हुँदैनौँ। हजुरलाई थाहा छ 5देखि 10% हाम्रो शारीरिक वजन जे छ अहिले, त्यसबाट चाहिँ 5देखि 10% हामीले घटाउन सक्यौँ भने चाहिँ माथिको प्रेसर 10 मिलिमिटर अफ मर्करीले घट्छ र तलको लगभग 5 मिलिमिटर अफ मर्करीले घट्छ। यो सँगसँगै हामीमा चाहिँ अब विभिन्न किसिमका सुगर, कोलेस्ट्रोलहरू पनि घटेर जाने हुन्छ। Weight reduction is so important है त। यो कुरालाई एकदमै ख्याल गरौँ। गाह्रो कुरा छ तर चाह्यो भने सकिन्छ। वजन घटाउनतिर लागौँ। तेस्रो नम्बरमा चाहिँ फिजिकल एक्टिभिटी है। हामीहरू सामान्य हिँडडुल पनि गर्दैनौँ, अलिकति अल्छी बनिदिन्छौँ। दैनिक 30 मिनट चाहिँ हामीले हप्तामा 7 दिन भन्दैन, कमसेकम हप्तामा 5 दिन दैनिक 30 मिनट छिटो छिटो स्या स्या गरी हिँड्न सुरु गऱ्यौँ भने हाम्रो सुगर पनि घट्छ, प्रेसर पनि घट्छ, कोलेस्ट्रोल पनि घट्छ र हाम्रो मुटु रोगको जोखिम, भावी मुटु रोगको जोखिम चाहिँ यसले 20देखि 25%ले घटाएर लाने हुन्छ। हिँडडुल, फिजिकल एक्टिभिटी त्यति महत्त्वपूर्ण छ है त। अर्को कुरा भनेको चाहिँ हामीमा रहेको चाहिँ धुम्रपान र मद्यपानको अभ्यास। धुम्रपान र मद्यपानलाई मात्र हामीले त्याग्न सक्यौँ, मद्यपानलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्यौँ भने चाहिँ हाम्रो मुटु रोगको कारण अल्पायुमा मृत्यु हुने जोखिम लगभग धेरैभन्दा धेरै घटेर जान्छ। प्रेसर, सुगर, त्यसपछि कोलेस्ट्रोल सबै घटेर जान्छ। यति कुराहरू ख्याल गर्नुहोस् है त। नमस्ते।